तपाईँहरूलाई जय मसीह। म अहिले हेथ्रो एयरपोर्टमा छु र अहिले हामीहरूको बिचमा भाइहरू आइसक्नु भएको छ हेप्जिबा ब्यान्डको, र म अहिले उहाँहरूसँग केही कुरा गर्दैछु।
टेन्सन दिएर होला नि।
भाइ जय मसीह, तपाईँलाई एनसियुकेको सबै विश्वासी तर्फबाट जय मसीह।
धेरै धेरै धन्यवाद।
अनि तपाईँलाई welcome छ।
धेरै धन्यवाद।
यात्रा कस्तो भयो तपाईँहरूको अहिले?
यात्रा एकदमै राम्रो भयो, कहीँ पनि लामो समय बस्नु परेन।
हजुर।
लेओभर टाइम पनि एकदमै एक घन्टा 1.5 घन्टाको मात्रै थियो, तुरुन्तै तुरुन्तै भइहाल्यो।
हजुर।
सो यात्रा एकदमै राम्रो, कतार एयरवेजको सर्भिसेसहरू पनि एकदमै राम्रो थियो।
हजुर।
हामीहरू एकदम सकुशल आउनु।
कताबाट आउनुभयो तपाईँहरू?
हजुर, कतार हुँदै आयो, दोहा।
कति घन्टाको यात्रा गर्नुभयो?
हामीहरू लगभग कतार 5 घन्टा अनि यहाँ 7 घन्टा।
7 घन्टा।
हजुर, केही पनि छैन, केही पनि छैन।
कतै ट्रबल सिक त हुनु भएन? धन्यवाद। अनि कति बस्नुहुन्छ युकेमा अहिले?
हामीहरू युकेमा अब आज नोभेम्बर 23 भयो।
हजुर।
हामीहरू लगभग नोभेम्बर 4मा फर्किने योजनाहरू छ।
नोभेम्बर।
हजुर,
तपाईँले युकेमा बसुन्जेलसम्म कुनै डिटेल्सहरू कहाँ कहाँ जानुपर्ने केही पाउनु भएको छ तपाईँले?
पाएको छौँ, तर त्यति अक्टोबर 26को यो जुन मेन इभेन्ट छ कन्सर्ट, त्यस इभेन्ट बाहेक अरू इभेन्टहरू छ, आइटिनरी छ।
हजुर। हजुर।
अलिकति ठाउँहरूको नामहरू सम्झना नभएको कारणले गर्दाखेरि 3वटा 4वटा ठाउँसम्म सानो सानो वर्कसपहरू छ, तर 26को चाहिँ जुन ग्रिनफोर्ड हलमा हुने कार्यक्रम चाहिँ जुन मेन कार्यक्रम हो त्यो।
हजुर। भाइ, अहिले हाम्रो युकेको विश्वासीहरू 4 जेनेरेसनको विश्वासी छौँ, बाजे बोजू, बाबा आमा अनि यङ अनि टिनेजर।
हजुर हजुर
उहाँहरूलाई तपाईँले कस्तो गीतबाट सबैले समेट्ने योजना बनाउनु भएको छ कि उहाँहरूलाई बेग्लै बेग्लै गीतले हामी समेट्छौँ भनेर तपाईँले प्लान गरेर आउनुभएको छ?
हजुर, हामीहरूको योजना चाहिँ केही सङ्गीतको माध्यमबाट समेट्ने, तर हामीहरू क्लोजिङ चाहिँ सायद वर्सिपबाट गर्छौँ।
सबैलाई एकैचोटि। हजुर।
सो वर्सिपले चाहिँ सबैजनालाई समेट्न सक्छ भन्ने आशा छ।
हजुर। हजुर, धन्यवाद। तपाईँलाई थाहा छ तपाईँले गीत पनि लेख्नुहुन्छ अनि म्युजिक पनि बजाउनुहुन्छ, आफै गाउनुहुन्छ पनि।
हजुर हजुर हजुर
र मैले देखाएको छु तपाईँहरूको धेरै वचन भजनहरू त्यहाँ बाइबल भजन गीत पनि छ।
हजुर।
र युकेको विश्वासीलाई विशेष हामी स्पेसल गीत रचेर गाएर हामी सुनाउँछौँ भने तपाईँले स्पेसल के लिएर आउनुभएको छ?
छ, एक दुईवटा हाम्रो नेपाली भाकाको गीतहरू छ, पुरानो पुरानो गीतहरू पनि हामीले लिएर आएका छौँ।
हजुर। हजुर।
यो येशू असल मित्र भन्ने भयो, सिंहासनमा, आराधना, महिमा, यी गीतहरू प्राय अक्सर चर्चहरूमा गाइरहन्छ।
हजुर। हजुर।
अब प्रत्यक्ष हामीले बनाएको गीत, हामीले रचेको गीत प्रत्यक्ष रूपमा गाउने विचार पनि गरेको छौँ।
हजुर।
सो हामीहरू आत्मामा एक छौँ, शरीरमा धेरै टाढो भए पनि यो सङ्गीतको माध्यमद्वारा आत्मामा पक्कै पनि एक हुनेछौँ ती गीतहरूद्वारा।
हजुर। हजुर। युकेमा 26 तारिक तपाईँलाई थाहा छ ठुलो क्रिस्टे साङ्गीतिक कार्यक्रम हुँदैछ र युकेमा हामी 24वटा मण्डली आबद्ध भएर एनसिसी युके बनेको छौँ हामीहरू।
एकदम अवश्य अवश्य, वन्डरफुल।
र अहिले त्यहाँ धेरै विश्वासीहरू एक्साइटमा हुनुहुन्छ तपाईँको त्यहाँ हेर्नको लागि।
हजुर, एकदमै राम्रो।
तपाईँलाई यो भिडियो मार्फत कसरी इन्भाइटेसन दिनुहुन्छ तपाईँले उहाँलाई?
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजना कृपया आइदिनुहोस्। हामी लामो समयदेखि यस कार्यक्रमको लागि, हामीहरू आत्मामा एक हुनुको लागि प्रार्थनामा थियौँ, अनि हजुरहरूलाई भेट्न र देख्नको लागि हामीहरू एकदमै तृषित छौँ।
हजुर। हजुर।
हजुरहरूले त्यस दिन आफ्नो समय मिलाएर बिहानी 10 बजेदेखि लगभग 2-3 बजेसम्म हामीहरू एकसाथ भएर, एक मनको भएर प्रभुको आत्मामा रमाउनेछौँ र उहाँलाई स्तुति प्रशंसा महिमा दिनेछौँ।
हजुर। हजुर।
तपाईँहरू सबैजना कृपया आफ्नो समय मिलाएर आइदिनुहोस् भनेर म इन्भिटेसन गर्न चाहन्छु।
हजुर।
यो हाम्रो लामो समयको प्रार्थना, छुटकारा, चङ्गाई अनि प्रभुको यो जुन आशिषको योजना छ, हामी त्यो दिन फिल गर्नेछौँ र प्रभुको महिमा गर्दै घर फर्कनेछौँ भन्ने म विश्वस्त छु।
हजुर। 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 हजुर।
तपाईँहरूलाई कृपया आइदिनुहोस्, यस कार्यक्रमको लागि समय छुट्याइदिनुहोस् भनिकन म फेरि तपाईँहरूसँग अपिल गर्न चाहन्छु।
धन्यवाद भाइ, हामी त्यहाँ आउनेछौँ र 24वटा मण्डलीका सबै विश्वासी तपाईँको प्रोग्राममा आउनेछन्, हामी यही आशा गर्नेछौँ।
धन्यवाद,
परमेश्वरलाई धन्यवाद होस्।
धेरै धेरै धन्यवाद। जय मसीह।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। फेरि पनि परमेश्वरले प्रशस्तमा राख्नु भएको होस्।
हस् हस्।
यहाँ पास्टर कुमार हुनुहुन्छ, एनसिएको सचिव।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
पास्टर जय मसीह। अहिले तपाईँ यहाँ हेप्जिबा ब्यान्डको युथहरू यहाँ आउनुभएको छ र तपाईँ पनि उहाँलाई स्वागत गरेर आउनुभएको छ।
हजुर
तपाईँले कस्तो अनुभव गर्नुभएको छ अहिले?
हजुर हजुर। मलाई एकदमै खुसी लागिरहेछ, किनभने परमेश्वरले हाम्रो प्रार्थना सुनिदिनु भयो।
हजुर। हजुर।
अनि हाम्रो एनसिसीका जवान भाइ बहिनीहरूले हेप्जिबालाई ल्याउने, हेप्जिबालाई बोलाउने अनि मिलेर सेवा सङ्गति गर्ने भनेर धेरै नै एकदमै इच्छा गर्नुभएको थियो होइन।
हजुर। हजुर।
तर अस्ति भर्खरसम्म पनि हामीलाई थाहा थिएन, तर परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो अनि उहाँहरूको भिसाहरू सबै कुरामा सहायता गर्नुभयो र आज हाम्रो प्रार्थनाको उत्तरमा उहाँहरू यहाँ आइपुग्नु भएको छ।
हजुर। हजुर।
त्यसो त हाम्रो एनसिसीका हाम्रो जवान भाइ बहिनीहरूको जुन एउटा उत्कृष्ट इच्छा थियो उहाँहरूसँग मिलेर सेवकाई गर्ने, उहाँहरूबाट केही कुराहरू सिक्ने होइन, त्यो चाहिँ पुरा भएको छ।
हजुर। हजुर। हजुर।
अनि आशा छ यो आउँदो स्याटरडेको सेवकाईले हाम्रो एनसियुकेका युकेमा भएका हाम्रो जवान भाइ बहिनीहरूलाई एउटा हौसला दिनेछ अनि एउटा प्रेरणा दिनेछ भन्ने मैले एकदमै आशा गरेको छु।
हजुर। यो 26 तारिक हाम्रो प्रोग्राम हुँदैछ त्यहाँनिर ग्रिनफोर्ड हलमा। सबै युकेको 24वटा मण्डलीले यो सूचना पाएको छ कि छैन पास्टर सबै?
हजुर, सबै मण्डलीहरूलाई थाहा छ, किनभने यो हाम्रो गएको वर्षको हाम्रो एनसी सेन्ट्रल कमिटीको मिटिङमै पास भएको कुरा हो।
सबैलाई थाहा छ। हजुर हजुर
हामी सबैले एग्री गरेर हामीले सहायता गरेका हौँ।
हजुर।
अनि हाम्रो सेन्ट्रल कमिटीको भाइबरमा सबैलाई हामीले मेसेजहरू गरेका छौँ अनि आशा छ सबैजना आउनुहुनेछ।
हुन्छ पास्टर, तपाईँलाई परमेश्वर आशिष दिनुभएको धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
जय मसीह।
जय मसीह, जय मसीह, धन्यवाद।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म।